निर्णयमा त हामीले अघि नै भनिसक्यौँ, अदालतका न्यायाधीशहरूले यी न्यायाधीश भनेको दलितको घाँटी निचोर्ने अनि दलितको चाहिँ एउटा चाहिँ आत्मसम्मानलाई कुट्ने कुल्चिने त्यो मानसिकताबाट, त्यो मनुवादी मानसिकताबाट के अरे प्रस्फुटित भएका न्यायाधीशहरूले चाहिँ हाम्रो पक्षमा चाहिँ तपाईँको न्याय दिँदै दिँदैनन् भन्ने कुरा हो त हामी पहिले नै चाहिँ यस कुरामा हामी ग्यारेन्टी थियौँ। अब यो उनीहरूले चाहिँ पैसा भित्रैभित्रै चाहिँ तपाईँको लाखौँ करोडौँ पैसा खाएर चाहिँ तपाईँको यो मुद्दालाई चाहिँ अलिकति थैतोलो बनाउने अनि जातीय कसुरबाट, जातीय छुवाछुतबाट चाहिँ जन्मेको घटनालाई चाहिँ तपाईँको तोडमोड गरेर यसलाई चाहिँ तपाईँको के गर्ने भन्दाखेरि एउटा मार्केटमा चाहिँ तपाईँको दलितहरूलाई चाहिँ तपाईँको भ्याल्यु नदिने एउटा चाहिँ प्रवृत्ति।
यसमा चाहिँ प्रभाव के छ? राजनीतिक प्रभाव होला कि आर्थिक चाहिँ? यसमा भित्र चाहिँ हुनको कारण के लाग्छ तपाईँहरूलाई?
यसको मुख्य प्रभाव भनेको राजनीतिक नै हो। राजनीतिक आर्थिक प्रभाव सँगसँगै दलितहरूलाई मान्छे नसोच्ने, दलितहरूलाई जहिले पनि चाहिँ तपाईँको सताइनु पर्ने, शोषण र अत्याचार गरिनु पर्ने जुन एउटा मनुवादी मानसिकता छ, त्यो मनुवादी मानसिकता भएन। अब पहिलो कुरो पत्रकार साथीहरूले के बुझ्नु पर्यो भन्दाखेरि दलित 60 लाख दलित समुदायको चाहिँ जनसङ्ख्या एउटै गाउँमा चाहिँ एउटै जिल्लामा चाहिँ ओगटेको छैन, छरिएको जनसङ्ख्या, कोही पूर्वमा हुनुहुन्छ, कोही पश्चिममा हुनुहुन्छ, कोही चाहिँ ट्राफिक जाममा हुनुहुन्छ, कोही चाहिँ हाम्रो चाहिँ गोलमेचबाट साथीहरू सरहरू आइराख्नु भएको छ। बिस्तारै यो आउने क्रम सङ्घर्ष अगाडि गर्दै गर्दा बिस्तारै चाहिँ तपाईँको मुक्तिको लागि, सङ्घर्षको लागि साथीहरूले बुझ्नुहुन्छ, हामीसँग आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। तर उहाँहरूले चाहिँ यो गलत, यो चाहिँ तपाईँको निर्णय सही भयो भनेर भन्ने नैतिक अधिकार पनि छैन, त्यो गलत हो, त्यो चाहिँ होइन।
अनि उहाँहरूलाई चाहिँ के भएको रहेछ भने अब चाहिँ उहाँहरूलाई चाहिँ जन्म चाहिँ सजाय हुने, जन्म कैद चाहिँ सजाय हुने भयो, तर चाहिँ जातीय कसुरबाट चाहिँ वञ्चित गरियो भन्ने कुरा चाहिँ त्यो जातीय कुरालाई जोड्दै जोडेन कि मेन कुरा चाहिँ त्यही छ, तर त्यसैलाई हटाएर जन्म कैद मात्रै गरेको छ।
अब
यसलाई चाहिँ अब तपाईँहरू दलितहरूको चाहिँ एक्सन के हुनेछ अब?
तपाईँहरूको प्रश्नको आशय के बुझेँ मैले भन्दा त्यो 25 जनालाई 24 जनालाई जेलमा जन्म कैद गरेकै छ त तिमीहरू किन कराउनु पर्यो भन्न खोजेको हो नि, होइन?
होइन, त्यो अलिकति फरक दिनु भयो, तर यसको निर्णयमा तपाईँहरूको चाहिँ एक्सन के हो भन्न खोजेको?
यसको एक्सन भनेको हेर्नुहोस्, अब हाम्रो चाहिँ दलितको लागि दलित अभियन्ता संयोजकज्यू उच्च अदालतको गेटमा चाहिँ टाँसिएर गेटमाथि चढेर चाहिँ गोली ठोक, मलाई न्याय दिँदैनस् भने गोली ठोक भनेर जुन सङ्घर्ष गर्नु भएको छ नि, त्यो कुरा चाहिँ यो समाजले बुझ्नु पर्यो क्या, कि हामीलाई गोली ठोक्नु पर्यो कि न्याय दिनु पर्यो। हामी सडकबाट हुन्छ, अहिले हाम्रो हैसियत भनेको सडकमा हो, सडकबाट हामीले चाहिँ तपाईँको निरन्तर सङ्घर्ष गरिरहनेछौँ। यदि राज्यले हामीमाथि दमनै गर्छ, शोषणै गर्छ भने तपाईँको 2052 सालबाट चलेको जनयुद्धको झल्को अब दलितहरूले दिनेवाला छ।
तपाईँहरू जुन यो निर्णय भएको छ, यो फैसला भएको छ, यसलाई पल्टाएर छाड्नुहुन्छ?
यसलाई पल्टाउने होइन, यसलाई पल्टाउने मात्र होइन, यहाँ त तपाईँको के प्रश्न गर्न सकिन्छ भन्दाखेरि उच्च अदालत के अरे सर्वोच्च अदालतमा जान सकिन्छ नि, किन ट्याउँ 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 कराछन् भन्ने यहाँ कमेन्ट मैले सुनिरहेको छु। के हो भन्दाखेरि न्यायाधीशहरू चाहिँ तपाईँको दलितहरूप्रतिको भावना के तपाईँको घाम जस्तै छर्लङ्ग पानी जस्तै सङ्लो चाहिँ मुद्दा, जातीय विभेदको चाहिँ गर्भबाट उत्पत्ति भएको मुद्दालाई यो जातीय कसुर हुँदै होइन भन्नु भनेको त तपाईँको कति निर्लज्ज कुरा। एउटा सानो बच्चाले पनि जातीय घटना हो भनेर भन्न सक्छ भने यो न्यायको कुरा, निरूपणको कुरा हामी छोडिदिउँ। यसको विरुद्धमा चाहिँ जस्तो सुकै सङ्घर्ष गर्न तयार हुन्छौँ, हामी चाहिँ हरदम तयार हुन्छौँ।
नेपालको हेर्दाखेरि, पश्चिमा प्रवृत्ति हेर्दाखेरि दलित समुदायहरू यति पछाडि पर्नु परिरहेको छ, अथवा भनौँ चाहिँ अदालत लगायतका विभिन्न न्यायको सवालमा पनि दलितहरूले चाहिँ न्याय पाउन सकेका छैनन्। अब नेपालका सम्पूर्ण दलितहरूले चाहिँ के गर्नु पर्ला यसको आफ्नो न्यायको लागि?
तपाईँले भनि नै सक्नुभयो भूमिकामा कि दलितहरू न राजनीतिमा छन्, न कुनै चाहिँ तपाईँको उच्च अहदामा छन्, न कुनै एउटा हाई चाहिँ पोस्टमा छन्, निर्णायक अधिकारमा कतै पनि छैनन्। अब यसको लागि र सँगसँगै चाहिँ दिनौँ सामाजिक रूपमा चाहिँ जातीय घटनाहरू घटिरहेका छन् भने यसलाई, यो जातीय घटनालाई नेपालबाट जातीय छुवाछुतको प्रथालाई उन्मूलन गर्नको लागि हामी चाहिँ कलम पनि चलाउन तयार छौँ, हतियार पनि चलाउन तयार छौँ। एउटा दलितहरूको क्रान्ति चाहिँ अवश्य यो देशमा हुन्छ भन्दै म चाहिँ यति नै राख्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीलाई राजनीतिक हस्तक्षेप, यदि यो अधिवक्ताहरूले राजनीतिक हस्तक्षेपका कारण यो फैसला गर्न पुग्नु भएको छ भने उहाँलाई म यहाँबाट एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले आज जनयुद्धको क्रममा 11 वर्ष दिलबहादुर रन्तेल मरेर आएको व्यवस्था हो। यो हजारौँ सङ्घर्ष र हजारौँ आन्दोलनमा दलितहरूले रगत बगाएर आएको यो अवस्था हो। यो अवस्थामा तपाईँहरूले शासन गर्दै गर्दाखेरि, यो अवस्थामा तपाईँहरू शासकहरूले यो देशलाई चलाउँदै गर्दाखेरि दलितमाथि चाहिँ च्याप्ने काम भइरहेको छ, दलितलाई उठाउने काम भइरहेको छ। हामी अहिलेसम्म संवेदनशील र विवेकशील भएर आन्दोलनमा उत्रिएका छौँ। हामी 60 लाख दलित, हामी हतियार निर्माण गर्न सक्छौँ। हामीले जनयुद्धमा गोली चलायौँ, बन्दुक बनायौँ, पिस्तोल बनायौँ। आज भोलि हामी तपाईँहरूका विरुद्धमा चाहिँ बन्दुक बनाउनु नपरोस्।
तपाईँले सिलाएको कालो कोट हामी दलित समुदायले सिलाएको कोट हो। त्यो कोट तपाईँ हामीले सिलाउने पनि, तपाईँलाई सजाउने पनि र त्यो कोट तपाईँलाई च्यात्न हामीले नपरोस्। हामी 60 लाख दलितहरू आज घर घरबाट आवाज उठाइरहेका छौँ। यो काठमाडौँको माइतीघर मण्डलदेखि लिएर सडकदेखि संसदसम्म चाहिँ हामी सदनसम्म हामीलाई जान बाध्य नबनाइयोस्। यदि दलितलाई यस्तै गरेर नवराजहरूलाई चाहिँ अन्याय गरे जस्तै गरेर हामी 60 लाख दलितलाई अन्याय गरियो भने दलितहरू यहाँ आज डाक्टर छन्, पाइलट छन्, इन्जिनियर छन्। दलितहरू पनि एउटा भावी योजना बनाएर, रणनीति बनाएर लड्न सक्ने क्षमता तयार गरिसकेका छन् भन्ने कुरामा तपाईँहरूलाई यहाँबाट चुनौती दिन चाहन्छु। र यो देशका सम्पूर्ण 60 लाख दलितहरू अब जाग्ने बेला भएको छ, उठ्ने बेला भएको छ। अब हाम्रा लागि आफै लड्नुपर्ने बेला भएको छ। अब हामी राजनीतिक पुच्छर बनेर अर्कालाई मात्रै माथि उकाल्ने होइन, हामी आफै उठेर अब आफ्नो लागि आफै लड्नुपर्छ, आफ्नो अधिकार प्राप्त गर्न हामी आफै उठ्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई म यहाँबाट सन्देश दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो राज्यले, यो संविधानले आफैले कानुन बनाएर, आफैले जात व्यवस्था खडा गरेर हैन, यो 60 लाख मान्छेहरूलाई चाहिँ यी मानिसहरू हुन्, यी चाहिँ यो कुनै अन्तरिक्षबाट आएका एलियनहरू होइनन्, अरू कुनै ग्रहबाट आएका एलियनहरू होइनन्। यिनीहरू के हुन् त? यो जुनसुकै जातको मान्छे होस् त्यो मान्छे बराबरको मान्छे अथवा ब्राह्मण समुदायको मान्छे होस् या त सम्पूर्ण मानव जाति जस्तै मान्छे हो। र यी मानिसहरूको बिचबाट बनाइएका दलितहरू जो ब्राह्मण समुदाय अथवा उपल्लो जातले बनाएको, धनीले बनाएको गरिब अथवा यो उपल्लो जातले बनाएको दलित हो। यो आफै आमाको गर्भमा तेरो नाम दलित हो भनेर निधारमा लेखेर आएको मान्छे होइन। त्यसैले यी मानिसहरू चाहिँ यो समाजले बनाएको दलित हो।
बिरा हो। देशले के गर्न खोजिरहेको छ? युद्ध गर्न खोजिरहेको छ कि दलितहरूको हातमा बनाउने हतियारहरू दलितहरूले सिकाउँछ भने दलितहरूलाई चलाउन आउँछ भन्ने कुराहरू पनि जानकारी गराउन चाहन्छु। दलितहरू चुप लागेर बस्नेवाला छैन। 60 लाख दलित आफ्नो ठाउँबाट के गर्नु पर्यो, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भनेर आफ्नो ठाउँबाट गरिरहेका छन्। अब यदि दलितहरूले युद्धै गर्नुपर्छ, यो जातीय युद्ध गर्नुपर्छ, दङ्गा चलाउनुपर्छ भने हिजोको दिनमा सबै पार्टीहरूलाई सपोर्ट गर्ने एउटा दलित हो भने आफ्नो लागि आफै आफ्नो ठाउँमा उभिएर आफ्नो खुट्टामा खुट्टा टेकेर अब दलितहरूले रोडमा आउने बेला भइसकेको छ। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यहाँबाट माइतीघर मण्डलादेखि जो यो न्यायाधीशहरू छ नि, यिनीहरूको कालो कोट उतार्ने दलितहरूले हिम्मत गरिसकेको छ। यसको घरमा गएर कतिखेर आगो लगाउनु पर्ने हो भन्ने दलितहरूलाई थाहा भइसकेको छ। यसको घरमा गएर कति लिटर तेल हालेर आगो लगाउनु पर्छ भन्ने कुराहरू पनि दलितहरूलाई थाहा भइसकेको छ। यो कुराहरू जानकारी गराउन चाहन्छु म। अब के हो भने 60 लाख दलितहरू उठेर एक ठाउँमा आएर यदि हामीले दलित जातीय युद्ध गर्नुपर्छ भने हामी देशलाई ध्वस्त गर्ने पनि दलितसँग क्षमता छ भन्ने कुराहरूको म जानकारी गराउन चाहन्छु। यदि तपाईँले दलितको मुद्दा अथवा तपाईँले दलितलाई हेप्ने चेप्ने अथवा त्यही पुरानो शोषक सामन्तहरूको रणनीति खेल्दै हुनुहुन्छ भने तपाईँहरूको अन्तिम दिन आउँदैछ, तपाईँले कालो दिन देख्ने हुनुहुन्छ भन्ने मेरा दुई कुरा रेट हुनुहुन्छ। हस्, धन्यवाद।